दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यतिकैमा उसले चाहिँ फेरि फोन गर्छ र उसको भाइलाई चाहिँ अनि फोन गर्छ, तर फोनै उठाउँदैन। र अनि भरे त्यहाँदेखि चाहिँ उसले फोन उठाउँछ र कुराकानी गर्छन्। भूपेन्द्र, यो कुरा के भइरहेछ, त्यो फोनलाई लाग्दैन, तैँले पनि मलाई फोन गर्दैनस्, के भइरहेछ त्यहाँ यहाँ भन्छ। अनि केही छैन दाइ भन्छ उसको भूपेन्द्रले चाहिँ। दाइ म पछि कुरा गर्छु है भन्छ। अनि म तँसँग अहिले कुरा गर्नु छ भन्छ उसको दाइले। यो गाउँभरि भूमिका बलात्कार भयो भनेर हल्ला छ होइन, तिमीले यो कुरा किन मसँग लुकाएको, घरको कुरा त्यस्तो नराम्रो कुरा छ, बाहिरको मान्छेले मुखबाट कुरा बुवा आमाले सुन्नुभएको छ, तिमीहरूले भन्नु पर्दैन, गाउँको त्यस्तो बुवाले पनि सुन्नुभएको छ, बुवा आमाले कुरा गर्नु मैले पनि सुनेको होइन, के भइरहेछ हँ, के हुन लाग्दैछ, तिमीहरूले भन्नु पर्दैन मलाई भन्दै गाली गर्छ उसको भूपेन्द्र भाइलाई चाहिँ। अनि भूपेन्द्र भाइले खै के भनौँ, म त पागल भइसक्यो, बलात्कार घटेको पनि तपाईँको अगाडि नै हो, तपाईँलाई तनाव होला भनेर चिन्ता हुनुहुन्छ होला भनेर मैले पनि के पनि भन्नु जरुर छानिनँ र भनिनँ, त्यो केटालाई पनि कारवाही गऱ्यौँ, तर के गर्नु अहिले हेर्न पनि अर्कै तनाव थियो भयो भन्छ। अनि उसको दाइले कस्तो तनाव भन्छ र अनि भूपेन्द्र चाहिँ यस्तो कसले के गरिरहेछ भने भूपेन्द्र केले नराम्रो गरिरहेछ, म त्यो सब भूपेन्द्र पत्ता लगाउँछु अनि त्यहाँ कल गर्छु है त दाइ भन्छ। भूमिकालाई धोका के दिने उहिले नै गएर कारवाही गरिसक्यो, यदि हामीले चाहियो भने यो केसलाई अदालतसम्म नै पुर्याउन सक्छौँ, तर के गर्नु आफ्नो बहिनी पनि गल्ती छ, त्यसैले त्यो केटालाई यो केही समयको कारवाही गर्नुको लागि सोधपुछको लागि राखेको छ। के चिन्ता गर्नु पर्दैन तपाईँ, के गर्नु यस्तै भयो। मैले बहिनीलाई कति धेरैपट्टि मैले सम्झाएको थिएँ, तर कुरा सुने भए पो यी के लागेन भनेको माने नै मानेन दाइ, हे त्यसकै लापरवाहीको कारणले हो यो। यही घटनाले अहिले हे कारवाहीको लागि फेरि हामीले भेट्न जाँदैछौँ। हाम्रो परिवारलाई बिगार्नले के षड्यन्त्र गर्दैछन् जस्तो लागिरहेछ कुनै मान्छेले, त्यही भएर सबै कुरा पत्ता लगाउँछ, सत्य कुरा पत्ता लगाउँछ अनि त्यहाँदेखि खबर गर्छ है दाइ म कल गर्छु भन्छ। अनि उसको दाइले ल ल भन्छ र उनीहरू राख्छन्। र अनि उसको बुढीले चाहिँ सुन्यो होइन भूपेन्द्र बाबुले के भन्यो हो हो भन्दै ऊ गर्छ र ऊ चाहिँ दाइ चाहिँ टेन्सन भएर चाहिँ बसिराखेको हुन्छ। र अनि त्यतिकैमा चाहिँ उनीहरू गफ गर्दै जान्छन् दाजु र भाइ चाहिँ। अनि मैले फोन पनि भन्छु तर सुन्दैन, अनि केही सुन्दिनँ भन्छ। अनि उसको भाइ कान्छाले चाहिँ विश्वासै गर्नु मैले भनेको भाउजूको कुरा मात्रै पत्याउनुहुन्छ, अब यो टोलको मान्छेलाई तेरो भाउजूले यस्तो गर्यो उस्तो गर्यो अरे यस्तो भन्यो अरे हे मलाई सुनाउँदा किन के फाइदा हुन्छ साफै भन्छ। अनि भूपेन्द्र त्यही भुन्टीकै कारणले भन्छ म के गरौँ त भन् त, के गरौँ त तेरो भाउजूलाई, ए हेर यस्तो भन्न पनि पाप लाग्छ बुझिस्, किनभने तेरो भाउजूले यस्तो गर्नै सक्दैन भन्छ। उसको भाइले चाहिँ यत्रो हो त्यत्रो विश्वास छ है तपाईँलाई, भाउजूले चाहिँ केही पनि गल्ती गर्नुहुन्न जस्तो विश्वास छ है, अनि गएर मैले चाहिँ पत्याउनुहुन्न भन्छ। अनि भूपेन्द्र हेर भन्छ अहिलेसम्म भुन्टीले फेरि कहिले चोट पार्ने काम गरेको छैन, मलाई थाहा छैन, अहिले जहाँसम्म चाहिँ चिनेको छु उसले अरू चोट पनि गर्ने गर्दैन, अझै त्यसमाथि भूमिकाको आफ्नै बहिनी मान्छे आफ्नो बहिनीलाई यस्तो चोट पार्ने गर्छ, यो सबै हुन सक्दैन भन्छ। अनि उसको फेरि जबरजस्ती गर्छ, ल जाउँ न त चौकी, त्यो केटालाई भेट, केटाले हामीले भाउजूले उस्काएर त्यसले गरे हो कि अन्य कारणले हो त्यो केटालाई हाम्रो धोका दियो कि बहिनीलाई भनेर सत्य सत्य खोलिहाल्छ, जाउँ भन्छ। अनि जानेन जाउँ भन्छ उसको दाइले, जाउँ त्यो म केटालाई हेर बुझौँ भनेर साथमै थियो त्यतिखेर पनि। भुन्टीले नै त्यो केटालाई सब गर्नु भने त्यो केटाले कारवाही गर्नुको लागि भुन्टीले नै यसो बवाल गरेको गर्छिन् त भन्छ। ल ठिक छ, त्यो सब कुरो गर्नुको लागि 100% भुन्टीले उस्काइ थिए भने त्यो केटाले पुलिसको जिम्मा लाउने बेलामा उसले पनि त आरोप लाउँथ्यो होला नि त भुन्टीलाई, तर किन बोलेन? आफूले कारवाही हुने भइसकेपछि सब गर्नुको लागि पनि भुन्टीले उस्काएको भन्नु पर्दैन, किन भनेन त? त्यसैले हे भीम, यसरी हेर्दाखेरि सब अरू कसैको खेल हुनुपर्छ बुझिस्, यसो भुन्टीको केही पनि दोष छैन भन्छ। अनि फेरि भीमले चाहिँ यस्तै धेरै कसै कसैको विश्वास गर्नै हुँदैन क्या संसारमा, कसले कतिकै कसरी धोका दिन्छ पत्तै हुँदैन रहेछ। त्यसै गरी हामीले बज्यूहरूले पनि बहिनीलाई धोका दिन सक्छन्, त्यो बुझाउन के पऱ्यो बिग्रिन्छ र भन्दै कुरा गर्छ। ल ल ठिक छ भन्छ उसको, त्यति नै जिद्दी गरेर सुने जाउँ भन्दै कुनै कुरा।
जान्छ भेट्नु र अब के हुन्छ। अनि उता फेरि उसको दाइ चाहिँ ए अब कारबाही पनि गरिसकेको छ, बहिनीको पनि कुरा गल्ती छ भनेर जस्तो छ भूपेन्द्रले, कोही त्यो भन्दा त ससुराली नै जान बेस्ट होला, बुढीले किचकिच गरे गरेछ, बुढीको मन दुखाएर बस्नुमा त ससुराली जानु नै ठिक होला भन्दै सम्झिराखेको हुन्छ उसको जेठा दाइले चाहिँ। अनि बुढीतिर जान्छ र सिरिया भन्छ के गरेर बसेको, माइत जाने भनेको होइन, जाने बेला तयार भइहाल, म त रेडी छु है भन्छ। अनि कस्तो अचम्म भन्छ उसको मुहार कसरी चेन्ज भयो, ए कारबाही गर्छु भनेको कारबाही कसले गराउँछ त भन्छ। अनि उसको दाइले चाहिँ बुढोले चाहिँ ए भूपेन्द्रले गरिसकेको छ, केटाले चौकीमा रहेछ, म जानु फ्री भएँ, ल माइत जान्छु भन्दैछ, ल जानु भयो तयार भयो भन्छ। अनि यतिखेर भइसक्यो, यतिखेर जाँदा बाबाआमालाई नै डिस्टर्ब हुन्छ, बरु भोलि बिहानै जाउँ आउन्न भन्छ उसको बुढीले। अनि उसको बुढाले चाहिँ होस् भन्छ। त्यतिकै फेरि उता चाहिँ टोको लिएर उसको बुढी चाहिँ ए आए पनि छैन, बोला चाल पनि छैन, ए एक्लै बस्नु भएको रहेछ, के भएको तपाईँलाई ए भन्छ। अनि के हुनु, तिमीलाई बोलाउँ भन्दा बोलाउँदैन, म एक्लै के बोलिराख्नु भनेर यहाँ बसिराखेको नि भन्छ। अनि जागिर दिनुभयो त तपाईँलाई दिदी र ज्वाइँले भन्दा कुरा गर्छ। अनि म कुरा गर्छु ज्वाइँ आएपछि भन्दै कुरा गर्दैन थियो। अनि फोन गरेर बुझ्नु न भन्छ उसको बुढीले, के बसौ कसो न त अन्त तै पनि बुझ्न जानुपर्छ हो भन्छ। अनि उसको टोकलेले चाहिँ खै अब कहाँ बुझ्नु, के कोही पाउँदैन, अब बहिनीलाई फोन गर्नु पर्यो भनेर फोन गर्न खोज्छ, फोन गर्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा पर्खिनु पर्छ। हवस् त, जय नेपाल।